सीताराम यादव जब हिजो आउट थियो आज फेरि किन भयो? सोच्नु पर्ने नि, सब यो राजनीतिको कारणले हो।
नाम चाहिँ प्रद्युमन कुमार मण्डल हो। म सोर्नी पाठशालाबाट चाहिँ पढ्दैछु। चाहिँ हामीहरूको 2 दिनदेखि यस्तो रद्द भइरहेछ इक्जाम, चाहिँ हामीहरूको धेरै दुःख लागिरहेछ। किनभने अब 22 र 23 गतेको भने त फेरि रिओपन गर्नलाई यो भएर हामीहरूलाई अघि पनि पढ्नु छ भने कसरी हुन्छ चाहिँ यसरी चाहिँ गर्नु छ भने सुरुदेखि पुरै परीक्षा चाहिँ गर्नुपर्छ चाहिँ फेरि सुरुदेखि, नत्र यस्तोले या जो चाहिँ क्वेसन आउट गरे त्यसलाई सबैभन्दा बढी कडा सजाय दिने हामीहरू यही अनुरोध गर्दैछौँ।
नाम मेरो विपिन सिंह हो र म यहाँ जनकपुरमै छु, काम गर्छु, बस्छु। यो जो प्रदेश सरकारले यो परीक्षा लिइराख्नुपर्ने, यसपालि पहिलो पटक प्रदेश सरकारले व्यवस्थापनको जिम्मा दियो र यसरी गरेर प्रश्नपत्र आउट हुनु कतै न कतै प्रदेश सरकारको व्यवस्थापकीय पक्षको कमजोरी हो। प्रदेश सरकारले यसको संज्ञान लिनुपर्ने हुन्छ र केन्द्रीय सरकारले पनि यसबारेमा विचार गर्नुपर्ने हुन्छ कि कतै प्रदेश सरकारलाई आधारभूत संरचना र व्यवस्थापन गर्ने ट्रेनिङ अथवा त्यसको ओरिएन्टेसन केही नगरिकन सोझै हतारमा जिम्मा दिएको हो कि। तर जेसुकै भए पनि विद्यार्थीको र उसको अध्ययनको यो गरेर उनीहरूलाई तनावमा राखेर उनीहरूलाई अप्ठ्यारोमा पारेको छ, यो सरासर गलत भएको छ। विद्यार्थीको भविष्यसँग खेलवाड गरिएको छ। यसरी तनावपूर्ण अवस्थामा विद्यार्थीले के परीक्षा दिन जाने हो?
सामाजिक विषयको यो प्रदेश नम्बर 2 को नियमित विद्यार्थीको परीक्षा स्थगित भएको छ र फेरि प्राविधिक विषयको र स्तर वृद्धिको नियमित सञ्चालन हुन्छ आजको पनि। र यो दुःखलाग्दो घटना घट्यो, यो हिजो पनि घटेको थियो। हिजो साइन्स विषयको पनि यसरी नै बाहिर आयो र त्यसलाई पनि स्थगित गरेका थियौँ। अब यो हिजो र आजको एउटा परीक्षा स्थगित भएको छ। यो धेरै विद्यार्थीहरूले समयको क्षति भएको छ, स्रोत साधनको क्षति भएको छ। यो साह्रै दुःखद घटना हो। यसको लागि फेरि सामाजिक विकास मन्त्रीज्यूले पनि धेरै चासो लिनुभएको छ र मानसिक शिक्षा तथा विज्ञान मन्त्री ज्यूले पनि यसलाई चासो राख्नुभएको छ। यसलाई कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थित गर्ने, अबको परीक्षाहरू कसरी नियमित सञ्चालन गर्ने भन्ने सम्बन्धमा सबैको चासो भएको छ र एकदम त्यसमा हामी सबै मिलेर लागेका छौँ।
सबै विषयको परीक्षा चाहिँ रि गर्नुपर्छ भनिराखेको छ अहिले।
होइन, त्यो गर्दा झन् धेरै समय क्षति हुन्छ। त्यसले गर्दा विद्यार्थीहरूलाई पनि हामी दुःखी छौँ, तपाईँहरूलाई नियमित परीक्षा सञ्चालन गर्न नपाएको अथवा यो परीक्षा के अरे क्वेसन बाहिरिएको कारणले यस्ता यो एकाधिक व्यक्तिहरूले अथवा कसैले बदमासी गरेको कारणले, गैर कानुनी काम गरेको हुनाले, आपराधिक कार्य गरेको हुनाले धेरैलाई ठुलो क्षति भएको छ। त्यसको लागि हामी दुःखी छौँ र विद्यार्थीहरूलाई नआत्तिकन अब भोलिको परीक्षाको लागि तयारी गर्न र अनि आगामी परीक्षाहरू व्यवस्थित तरिकाले दिनको लागि म अनुरोध गर्दछु।